ओम सहना भवतु सहनौ भुनतु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सम्पूर्णमा नमस्ते। मैले आज मनुस्मृतिमा छुवाछुतको अथवा जातीय व्यवस्थाको बारेमा के छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। हाम्रो समाजमा एउटा प्रचार गरिँदै गर्छ बेला मौकामा यो विषय एकदमै विवादित बनेर आइरहेको हामीले थाहा पाइरहेका छौँ, सुनिरहेका छौँ, बुझिरहेका छौँ। तर वास्तवमा मनुस्मृतिमा के छ त्यस्तो व्यवस्था अथवा मनुस्मृतिले समाजमा यस किसिमको विभेद जुन हामीहरूको समाजमा देखिन्छ त्यसको बारेमा कल्पना व्याख्या गरेको छ कि छैन त, अथवा मनुस्मृतिमा जुन कुराको व्याख्या गरेको छ त्यसैको आधारमा अहिलेको समाजमा यो समस्या निम्तिएको हो भनेर आक्षेप लगाउनेहरूको कुरा कतिसम्म सत्य छ त भन्ने विषयलाई मैले आज किल्याउने प्रयास गरेको छु। आशा छ यसले यहाँहरूलाई पनि त्यस विषयमा सोच्न बाध्य बनाउनेछ र जसले यस किसिमको प्रश्न अर्थात् मनुवादी अथवा र ब्राह्मणवादी भनेर एक किसिम लान्छना लगाउने गर्छन्, ब्राह्मणवाद, मनुवाद, मनुवादी चिन्तन यस्ता खालका शब्दहरू विशेष प्रयोग गरेर समाजमा मानिसहरूलाई चाहिँ मनुस्मृतिले गर्दाखेरि समाजमा यस किसिमको विभेद भएको हो भनेर भन्ने गर्दछन्। र मनुस्मृतिमा छुवाछुत छ, मनुस्मृतिले चाहिँ मानिसलाई एक मानिसलाई अर्को मानिसलाई चाहिँ विभेद गर्दछ भनेर भन्ने गर्दछन्। उनीहरूको भनाइ कतिसम्म सत्य छ त? मैले आज मनुस्मृतिबाट नै त्यस किसिमको समस्यालाई समाधान गरेर त्यस किसिमको समस्याको समाधानको प्रयास र त्यस किसिमको भनाइलाई प्रहार गर्ने प्रयास गरेको छु। र अब म सुरु गर्दछु। मनुस्मृतिमा के भनिएको छ त? मनुस्मृतिको दोस्रो अध्यायको 126औं श्लोकमा लेखिएको छ, जसले अरूको सम्मान गर्न जान्दैन उसलाई सम्मान नगर्नु, किनकि त्यो शूद्र हो भनेर भनेको छ। जसले अरूलाई सम्मान गर्दैन त्यसलाई सम्मान गर्न आवश्यक कि छैन, त्यो शूद्र हो भनिएको छ भने दोस्रो अध्यायकै 169औं श्लोकमा के लेखिएको छ भने पहिलो जन्म आमाको गर्भबाट हुन्छ, दोस्रो जन्म जनै धारण गरेपछि अथवा यज्ञोपवीत धारण गरिसकेपछि हुन्छ र तेस्रो जन्म यज्ञ गर्नाले हुन्छ भनेर लेखिएको छ। अब यसबाट हेर्दा जन्मको आधारमा सबै शूद्र नै हुन्छन् भन्ने कुरा यसबाट पनि बुझिन्छ। त्यस्तै मनुस्मृतिकै दोस्रो अध्यायको 170औं श्लोकलाई हेर्दाखेरि जनै धारण गरेपछि मानिस अथवा जनै धारण गरिसकेपछि जुन जन्म हुन्छ त्यसपछि गायत्री माता र उनका आचार्य नै उनका पिता हुन्छन् भनेर लेखिएको छ। त्यस्तै दोस्रो अध्यायको 172औं श्लोकमा जबसम्म व्यक्तिले वेद अध्ययन रूपी जन्म अथवा वेद अध्ययनको अथवा ब्रह्म जन्म प्राप्त गर्दैन अथवा वेद पढ्ने चाहिँ अनुमति प्राप्त गर्दैन तबसम्म त्यो शूद्र नै हो भनेर भनिएको छ। यसको भनाइको तात्पर्य के हुन्छ भने जबसम्म विद्या जन्म अथवा उपनयन कार्य हुँदैन तबसम्म त्यो व्यक्ति अथवा जन्मको आधारमा मात्रै उसको जन्म हुन्छ, त्यसकारण उसको दोस्रो जन्म भएको हुँदैन अथवा वेद अध्ययन गर्न उसले थालेको हुँदैन, त्यसकारण त्यो मान्छे अथवा त्यो व्यक्ति शूद्र नै हो भनेर लेखिएको छ। कहाँ भन्नुहुन्छ भने दोस्रो अध्यायको 172औं श्लोकमा प्रष्ट रूपमा लेखिएको छ। त्यस्तै चौथो अध्यायको 145औं श्लोकमा पनि यस्तो लेखिएको छ, उत्तम पुरुषहरूको सम्बन्धले अथवा सङ्गतले र नकारात्मक अथवा हीन व्यक्तिहरूको सङ्गत त्यागले ब्राह्मणहरूले मान प्रतिष्ठा प्राप्त गर्छ तथा दोष लाग्नाले शूद्रत्व प्राप्त हुन्छ भनेर भनेको छ। यहाँ यसबाट के बुझिन्छ भने एउटै व्यक्ति पनि राम्रा असल विद्वान व्यक्तिहरूको सङ्गत गरेमा ऊ चाहिँ ब्राह्मण बन्न सक्दछ र अलिकति हीन भावना भएका, हीन व्यवहार भएका अधम व्यक्तिहरूको सङ्गतको कारणले त्यो व्यक्ति चाहिँ शूद्रमा जान्छ भन्ने कुरा यहाँबाट देखिन्छ। मनुस्मृतिको दशौं अध्यायको चौथो श्लोकमा यस्तो लेखिएको छ, ब्राह्मण, क्षेत्रीय, वैश्य यी तीन वर्ण द्विज अर्थात् विद्या जन्म अथवा दोस्रो जन्म हुन् र चौथो वर्ण केवल मातापिताद्वारा प्राप्त हुने जन्म हो। विद्या जन्म नपाएका कारणले त्यो शूद्र हो। यिनै चार वर्ण बाहेक अरू कुनै वर्ण छैन भनेर लेखिएको छ। अब यसबाट के बुझिन्छ भने जन्मको आधारमा त सबै शूद्र नै हुन्छन् र जो जसले विद्या आर्जन गर्दछन् उनीहरू त्यसबाट माथि हुन्छन् र नत्र भने विद्या आर्जन गरेन, ज्ञान आर्जन गरेन र संस्कार सिकेन र एकदमै नीच रहिरह्यो अथवा एकदम अन्धकारपूर्ण अवस्थामा रहिरह्यो, आफूले प्रगति गर्न सकेन, समाजको व्यवस्थालाई स्वीकारेर आफू शिक्षाको ज्योतिबाट अगाडि बढ्न सकेन, शिक्षाबाट वञ्चित रहिरह्यो आफू भनेदेखि त्यो व्यक्ति मात्रै शूद्र हुन्छ भन्ने कुरा देखाउँछ। र शूद्र पनि ज्ञान आर्जनद्वारा अन्य पदमा अथवा माथिल्लो पदमा अथवा अन्य वर्णमा जान सक्दछ भन्ने कुरा मनुस्मृतिमा प्रष्ट रूपमा लेखिएको रहेछ भन्ने प्रमाण यसबाट पनि हामीहरूले बुझ्दछौँ। त्यस्तै पुराणमै पनि यो कुरालाई लेखिएको मैले पाएको छु। जन्मना जायते शूद्र संस्काराद द्विज उच्यते भनेर लेखिएको छ। यो स्कन्द पुराणमा लेखिएको छ। यसबाट हेर्दाखेरि, यसलाई पनि हेर्दाखेरि के भन्छ भने जन्मको आधारमा सबै शूद्र नै हुन्छन् र संस्कार रूपी संस्कारबाट द्विज भनेको दोस्रो जन्म भइसकेपछि अथवा ज्ञान आर्जन गरिसकेपछि त्यो माथिल्लो पदमा जान्छ अथवा अर्को वर्णमा जान्छ भन्ने कुरा बुझिन्छ यसबाट हेर्दाखेरि। अब यसरी हेर्दाखेरि मनुस्मृतिमा छुवाछुतको कुरा त छैन, अथवा शूद्र भनेको यही हो भनेर त भनिएको छैन, नराम्रो भनेर भनिएको त छैन। त्यस्तै अर्को हाम्रो समाजमा भन्ने गरिन्छ, यो थर भएका समुदायहरू चाहिँ शूद्र हुन् भनेर जबरजस्त जबरजस्त तिनीहरूलाई चाहिँ शूद्र बनाउने, एउटा समुदायलाई नै शूद्र बनाउने, एउटा थरहरूको लाई नै जबरजस्त शूद्र बनाउने प्रयास एउटा समूहले गरिरहेको छ। त्यो समूहले किन गरिरहेको छ, के कारण गरिरहेको छ, त्यो अहिले मैले भन्न आवश्यक नपर्ला। हामीहरूलाई थाहा छ मनुस्मृतिमा पनि मिलावट गर्नको लागि उनीहरू एउटा कोठामा कम्मर कसेर लागिरहेका छन्। हाम्रो समाजलाई तोड्नको लागि उनीहरू रात दिन पसिना चुहाइरहेका छन्। त्यसको लागि उनीहरूलाई चाहिँ हरिया नोटहरू आइरहेका छन्, उनीहरूलाई मोटो मोटो रकमहरू प्राप्त भइरहेको छ। त्यसकारण उनीहरू के चाहन्छन् भने हाम्रो समाजभित्रको जुन एकता छ त्यसलाई तोड्न चाहन्छन्। तर त्यो तोड्न चाहनेहरूको पछि पछि लाग्नुभन्दा पनि एकचोटि सबैले जसलाई शङ्का लाग्छ उहाँहरूले मनुस्मृति एकचोटि अवश्य अध्ययन गरौँ र मनुस्मृतिमा जातिवादको कुरा छ कि छैन भनेर आफैले निहालेपछि मात्रै उनीहरूका कुरा सत्य थिए कि थिएनन्, सत्य छन् कि छैनन् भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। फेरि यो भन्दै गर्दा मनुस्मृति पनि दुई किसिमको छ। एउटा मनुस्मृति जुन अङ्ग्रेजहरूले मिलावट गरेको मनुस्मृति छ, त्यो मनुस्मृति चाहिँ अध्ययन नगरौँ, त्यसले चाहिँ हामीहरूलाई झन् भ्रमित पार्न सक्दछ। र शुद्ध मनुस्मृति अध्ययनको लागि नेपाल आर्य समाजसँग सम्पर्क गर्दा पनि हुन्छ। नेपालको नेपालगञ्ज क्षेत्रमा हुनुहुन्छ भने नेपालगञ्ज आर्य समाजले पनि तपाईँहरूलाई सहायता गर्नेछ र अनलाइनमा पनि तपाईँले प्ले स्टोरमा गएर मनुस्मृति डाउनलोड गर्न सक्नुहुन्छ। मनुस्मृतिलाई अनलाइनमा पनि राखिएको छ। अनलाइनमा चाहिँ नेपालीमा नभए पनि हिन्दीमा छ। हिन्दी भाषा बुझ्नुहुन्छ, अङ्ग्रेजी भाषा बुझ्नुहुन्छ भने त्यसबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। मनु महाराजको चाहिँ फोटो अङ्कित एउटा एप्लिकेसन छ, त्यसलाई डाउनलोड गरेर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ भन्दै आजको लागि मैले यस भिडियोलाई यहीँ रोक्दै यस आजको विषय तपाईँलाई कस्तो लाग्यो, यसमा तपाईँहरूका केही प्रतिक्रियाहरू छन् भने त्यसलाई म सामु पुर्याइदिनु होला र मलाई थप भिडियोहरू बनाउनको लागि प्रेरित गर्नुहोला र सुझावहरू दिनुहोला भन्दै आजलाई भने म बिदा हुन्छु। हस्त, नमस्ते।